गोल डाँडाबाट अस्ट्रेलियन बेस क्याम्पतिर हिँड्दैछौँ। गुड मर्निङ तपाईँहरू सबैलाई है त हजुर, नमस्कार। ल अहिले हामी चाहिँ यो न्यू पितम देउराली गेस्ट हाउसनिर आइपुग्यो। अब एकछिन हिँड्यो भने चाहिँ लभली हिलमा पुग्ने, लन्च खाने अनि रेस्ट क्याम्प भएर बासो बस्ने, यो छ प्लान। अन्त हामी जङ्गलको बिचमा छौँ, कहाँनिर आइपुग्यो होला?
हामी अहिले ठ्याक्क भन्नुपर्दा फरेस्ट क्याम्पभन्दा अलिक तल जङ्गलभित्र खोलाको छेउमा छ।
जङ्गलभित्र, खोलाको छेउमा, ल ल स्याबास, ल जाऊँ। ल हामी चाहिँ जानेछौँ फरेस्ट क्याम्प पुग्ने उकालोतिर है। बाटो हेर्नु छ भने तल यस्तो तलबाट आइयो है, एकदम दिउँसो हेरेर रमाइलो छ। कस्तो लाग्छ ट्रेकिङ?
एकदम रमाइलो भइरहेको छ। सुरुमा पोखराबाट आउँदाखेरि पानी परेको थियो, तर हामी काँरे हुँदै अस्ट्रेलियन क्याम्प हुँदै आउँदाखेरि एकदम शीतल भएको छ, पानी पनि परेको छैन, घाम पनि लागेको छैन, बाटोहरू पनि सफा छ। अलिअलि जुगा लाग्यो, त्यही हो, बल्ल अब ट्रेकिङको मजा आउँदैछ।
गुड। हो कान्छा, नमस्कार नमस्कार।
हजुर,
ल कस्तो लाग्यो आजको बसाइ यहाँ?
आजको बसाइ एकदम रमाइलो भयो, राम्रो छ।
खानपिन कस्तो भयो आज?
खानपिन मिठो थियो, मजा थियो।
धन्यवाद होइन।
मैले त थपेर आएको नि।
यस्तो जङ्गल चाहिँ माथि पुगिरहन्छ हिल छ र यहाँ चाहिँ अर्को क्रिस अनि म चाहिँ तल। सरी खोला त खस, यसले त खुवाउलै जस्तो गरेको आज चाहिँ। अब एउटा नि खसेन नि त कान्छा, त्यसले त्यतिकै ढाड्नु, त्यसले नछेकेको खस्थ्यो नि। खस्यो?
यो त खस्यो नि,
खस्यो। झोला राख्नु न।
एउटा त खस्यो, ल एउटा त खसेको रहेछ है त। ल दाइको
खै है
गोफला झारिहाल्यो त हो।
हात,
चरी खोला त आयो त नि।
ल फेरि है,
स्याबास।
ल ल अर्को
ल आज हान्छ।
है।
माथि गयो क्या।
हाम्रो शेर्पा भाषा है।
एकदम सुपर।
हेलो बाबा।
हजुर।
ठ्याक्क अहिले चाहिँ कहाँ हुनुहुन्छ?
अहिले हामी माछापुच्छ्रे भ्यू पोइन्ट।
माछापुच्छ्रे मार्दी।
सरी, मार्दीको भ्यू पोइन्ट होइन?
ल फेरि है।
हजुर, ओके। Cut, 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 cut.
Mardi trek जाने सर्टकट बाटो, तर एकदमै अप्ठ्यारो बाटो भन्ने बुझिन्छ। त्यसैले आज हामीले एक्सपिरियन्स गरौँ न त भनेर हामी तिन बाबु छोरा हिँड्न लागिरहेको छ। ल कृष्ण भाइ अगाडि।
ल।
खमा खमा। ल ल भाइ हिँड्नुहोस्।
ल है, यहाँ दुई चार शब्द किन्नु मन लाग्यो।
ल।
एकदम राम्रो छ अनि यो बाटो मान्छेले अलि हल्ला हो। होइन, ठिकै छ, अप्ठ्यारो छ, तर हामी जस्तो गाउँघरमा हिँड्ने, बन्ती पाखातिर हिँड्नेलाई चाहिँ साह्रै अप्ठ्यारो होइन है। नडराइकन यो बाटो आए राम्रो हुन्छ। दिउँसो आउनुभयो भने, बिहानै आउनु भयो भने चाहिँ घुमाउरो बाटो जानुहोस् है। नमस्कार।
हस्, ल है त, बाटो कस्तो रहेछ हेरौँ।
डराएको गर्छ। हँ? गाउँबाट आएर नि नडराएको गर्छ। के रे?
ठिक छ, ठिक छ। अनि फेरि यता यस्तो छ नि, खस्यो भने सिद्धियो तलै।
बरु घुमाउरो बाटो आएर थाकिनु रहेछ पुरा। अस्ति सर्टकट आएर चाहिँ दुःख भएको, फेरि आज पनि त्यति जस्तो लाग्छ। उकालो जानु चाहिँ सजिलो छ होला नि, उकालो जानु चाहिँ सजिलो छ होला कि ओह्रालोभन्दा।
खै त अँध्यारो भएर कस्तो कस्तो लाग्यो।
यतातिर गयो भने त राखेको हो नि त।
यस्तो लोटे तर भेटातिर जान्न।
सक्यो।
हजुर हजुर।
त्यो सजिलो बाटो नि। अमल है बाटो उज्यालोमा ल्याउन सक्छ तर कालोमा सक्छ के?
हजुर हजुर हजुर। भिरको बाटो छ जाने चाहिँ निकै अप्ठ्यारो छ है सोचेको भन्दा। तर चाहिँ गाउँघरमा
घुमाएर मलाई ल्याएन।
डुलेका हिँडेका साथीहरूलाई चाहिँ त्यस्तो समस्या चाहिँ छैन।